आज म हजुरहरूमाझ विवाह गर्ने उमेर पुगेका र घरमा चाहिँ विवाहको कुराकानी चलेका केटीहरूका लागि एकदमै स्पेसल भिडियो लिएर आइरहेकी छु। यो विवाह भन्ने कुरा एउटा हाम्रो समर्पण हो, जीवनको एउटा ठुलो एउटा पाटो हो। त्यसकारणले यो विवाह भनेको एकदमै समय पुगेपछि, हाम्रो उमेर पुगेपछि मात्रै गर्न पर्दछ। हामीले उमेर नपुग्दै विवाह गर्यौँ भने हामी धेरै समस्यासँग जुझ्नुपर्छ। त्यसकारणले यो विवाह भन्ने कुरा समय पुगेपछि मात्र गर्न जरुरी हुन्छ। यो समय हाम्रो लागि एकदमै महत्त्वपूर्ण पनि मानिन्छ। जब हाम्रो उमेर पुगिसकेको छ, घरमा विवाहको कुराकानी चलिरहेको छ भने यो समयलाई हामीले खास समय मानिन्छ। यो समयमा हामीले चाहिँ हामीलाई कसरी तयारी गर्ने भन्नका लागि पनि एकदम महत्त्वपूर्ण मानिन्छ। केटाकेटी बेलामा आफ्नो मम्मीको साडी बेरेर सँगसँगै मम्मीको ब्याग बोकेर हिँडेको दिन आज साँच्चै नै आफैले आफ्नै साडी लगाएर विवाह बन्धनमा बाँधिएर अर्काको घर जाने समय पनि नजिकै रहेको यो समयमा हामीहरूले जान्नै पर्ने कुराहरू हजुरहरूमाझ मैले लिएर आएकी छु। सबैभन्दा पहिलो नम्बरमा रहेको छ आफ्नो परिवारसँग खास समय बिताउने। हेर्नुहोस् है, विवाह गरेर अर्काको घरमा जाँदै हुनुहुन्छ, हजुरको विवाहको कुराकानी चलिरहेको छ र जाने पनि निदो भइसकेको छ भने आफ्नो परिवारसँग खास समय बिताउनुपर्छ। यो समय खुसीसँगै भित्रभित्र कति धेरै रुन पनि मन लाग्छ। एकातर्फ हामी पनि खुसी भएका हुन्छौँ भने लुकी लुकी रोइरहेका पनि हुन्छौँ। त्यस्तै सेम हाम्रो अभिभावकमा पनि त्यस्तो अवस्था आइरहेको हुन्छ। उहाँहरू पनि एकतर्फ छोराछोरी खुसी ठुलो भएको भन्ने खुसीमा चाहिँ खुसी हुनुहुन्छ भने अर्कोतिर फेरि विवाह भएर अर्काको घरमा जाने कस्तो होला के होला भन्ने कुराले उहाँहरू पनि लुकी लुकी रुने गर्नुहुन्छ। तर हाम्रो अगाडि देखाउनु हुँदैन, किन भन्दा उहाँहरू रोएको देख्यो भने हाम्रो मन कमजोर होला भन्ने हिसाबले देखाउनु हुँदैन। तर त्यस्तो अवस्था आइरहेको हुन्छ। त्यो सँगसँगै यस समयमा हामीले आफ्नो परिवारसँग एउटा खास समय बिताउनुपर्छ। सम्भव भए आफ्नो बाबाआमा, आफ्नो परिवारसँग काहीँ घुम्न जाने, यदि त्यो सम्भव छैन भने पनि सँगै बसेर रमाइला कुराकानी गर्ने, गफगाफ गर्ने, सँगै खाना खाने, फोटो खिच्ने, भिडियो बनाउने, यो एकदम खास समय मानिन्छ। जब विवाह हुन्छ, सिन्दुर पहिरेर अर्काको घरमा गइसकेपछि हामी त अविवाहित बन्न सक्दैनौँ। त्यस कारणले यी समयलाई खास समय मानिने भएको कारणले यी समयमा यसरी समय बिताउन अत्यन्त उपयोगी हुन्छ। त्यस्तै गरेर दोस्रो नम्बरमा रहेको छ आफ्नो परिवार, आफ्नो को को हुनुहुन्छ त्यो परिवारसँग होइन एकदमै राम्रो सम्बन्ध बनाइरहनुपर्छ। त्यतिखेर विवाह गर्ने फिक्स भयो भन्दैमा उही केटासँग मात्रै बारम्बार गफ गरिरहने, कुराकानी गरिरहने, आफ्नो साथीलाई, आफ्नो घरमा रहेको परिवार, आफ्नो हजुरआमा हजुरबा हुन सक्नुहुन्छ, साना साना भाइ बहिनी होइन हुन सक्छन्, त्यस्तालाई पनि ख्यालै नगरिकन एकतर्फी उतैतर्फ मात्रै लागिरह्यो भने त्यो पनि त्यति राम्रो मानिँदैन। उसलाई समय दिनु सँगसँगै आफ्नो सम्बन्ध पनि हामीले राम्रो बनाइरहनुपर्छ। किन भन्दा यो भनेको एउटा गोल्डेन समयका रूपमा पनि मानिन्छ। हामीलाई नयाँ अनुभव, नयाँ चिज, नयाँ कुरा होइन राम्रो लागिरहेको हुन्छ र उही जुन बिहा गर्ने उसैसँग मात्रै तल्लीन रहिरहनु पनि त्यति राम्रो हुँदैन। फेरि पछि हामीलाई कस्तो हुन्छ भने विवाह भइसक्यो, जब हामी विवाह भएर घरमा गएर बस्छौँ त्यतिखेर फेरि त्यस्तै याद र सम्झना हामीलाई साथीको, आफ्नो माइतीको आउँछ। त्यही भएर त्यो सम्बन्ध सधैँभरि दिगो राख्नका लागि हामीले विवाहभन्दा पहिला आफ्नो घर परिवार, आफ्नो साथीहरूलाई पनि, उनीहरूलाई पनि समय दिनु उत्तिकै जरुरी हुन्छ। त्यस्तै गरेर तेस्रो नम्बरमा रहेको छ आफ्नो व्यक्तित्व राम्रो राख्ने। आफ्नो व्यक्तित्व भन्नाले आफ्नो होइन आफ्नो शरीर भनौँ अथवा आफ्नो रूप, त्यति मात्रै नभएर अरू अन्य चिजहरू पनि हामीले एकदमै ख्याल गर्नुपर्छ। जस्तै भन्नुपर्दा अब आजसम्म त ठिकै थियो होइन, विवाह भएकै थिएन। अब जब विवाह हुन्छ तब हाम्रो प्रमोसन जस्तै हो, त्यसपछि हामी चाहिँ हाम्रो जीवनमा धेरै परिवर्तन भएको हुन्छ। त्यसैले अब हामीहरूले अब कसैको घरको बुहारी हुँदैछ, यस्तो समयमा हामीले कुराकानी गर्ने, यो कामकाज गर्ने सबै सुहाउने खालको तरिकाले हामीले गर्न जरुरी हुन्छ। त्यस्तै गरेर अब विवाहभन्दा पहिला हामी साधारण सिम्पल रहन्थ्यौँ भने पनि विवाहपछि थोरै केही मात्रामा भए पनि हामीले हामीलाई सुहाउने, सुट गर्ने खालको मेकअप, कुर्ता होइन कस्तो खालको कलरको छ त्योसँग म्याचिङ गर्ने खालको हुन पनि त्यत्तिकै जरुरी हुन्छ। किन भन्दा विवाहभन्दा पहिला त साधारण सिम्पल नै राम्रो हुन्छ, तर विवाहपछि थोरै सिन्दुर टिकासँगै चुरा लगाइन्छ र त्यसैसँग सानो सिम्पल मेकअप भयो भने कति परिवर्तन देखिन्छ, कति राम्रो, कति सुन्दर देखिन्छ। त्यस कारणले आफूलाई कस्तो सुहाउँछ, कस्तो सुट गर्छ, कसरी राम्ररी देखिन्छ भन्ने कुराको तयारी गर्न पनि त्यत्तिकै जरुरी हुन्छ। यसरी बनाउन सकियो भने देख्नेलाई पनि आहा कति राम्री भन्ने खालको हुन्छ। त्यस कारण यस्तो कुराहरू पनि हामीले विवाहभन्दा पहिला नै तयारी गर्नु एकदमै राम्रो हुन्छ। त्यस्तै गरेर अर्को एकदम महत्त्वपूर्ण कुरा भनेको हामीले चाहिँ खाना बनाउन पनि जान्नुपर्छ। अब गर्ल्स भएपछि खाना समेत बनाउन जान्न एकदमै जरुरी हुन्छ। यो भनेको खाना बनाउन जान्ने, सामान्य घरका कामकाजहरू जान्न एकदमै जरुरी नै हुन्छ। चाहे विवाहपछि त्यो घरमा नोकर चाकर भएर घरमा काम गर्ने मान्छेहरू भएर काम गर्ने नपरोस् तापनि हाम्रा यी सामान्य नगरी नहुने काममा हामी अड्किनु हुँदैन। यस्ता खाना बनाउने र घरका सामान्य कामकाजहरू जान्नै पर्छ। हजुरहरू जान्नुभएको छैन भने पनि धेरै नजाने पनि दाल भात तरकारी चिया हैन कफी अनि आफ्नो घरमा आउने आफन्तहरूलाई चाहिँ पानी दिने यस्तो खालको बानी चाहिँ बनाएर आफूलाई तयारी अवस्थामा राख्नुपर्छ। जस्तो परिस्थिति आए पनि यति खाना बनाउन जानिएको छ भने हामी कहिले पनि अड्किन अल्झिन सक्दैनौँ। त्यसकारण यो पनि एकदम जरुरी हुन्छ। त्यस्तै गरेर अर्को भनेको चाहिँ विवाहभन्दा पहिला नै हामी आफ्नो खुट्टामा उभिन सक्नुपर्छ। त्यही भएर पढ्ने समयमा हामीले धेरै मेहनत गरेर धेरै राम्रोसँग पढ्नुपर्छ, आफ्नो खुट्टामा आफै उभिन सक्नुपर्छ। अब यसको लागि पढेको मात्रै हुनुपर्छ अथवा पढेर मात्रै आफ्नो खुट्टामा उभिन सकिन्छ भन्ने होइन। सकेसम्म पढ्ने समयलाई धेरै समय दिनुपर्छ र पढाइ सँगसँगै अथवा हामीले पढ्न सकिएन भने पनि हामी चाहिँ कुनै सिपले हामी अब्बल हुनुपर्छ, ताकि विवाह भएर गइसकेपछि पनि हामीलाई कुनै चिजहरूको समस्या नहोस्, देख्नका लागि पनि यो यस्तो गर्छ भन्ने खालको एउटा पहिचान होस् र आफूमा थोरै भए पनि आय आर्जन होस् र आफू अरूको भर पर्न नपरोस् भन्नका लागि विवाहभन्दा पहिला नै हामी चाहिँ के हुनुपर्छ भन्दा आफ्नो खुट्टामा आफै उभिन सक्नुपर्छ। मानौ त्यो घरमा गएर भोलि जागिर गर्न जरुरी नै नहोस्, त्यो घरमा कुनै पैसाको कमी नै नहोस्, तर पनि आफू तयारी रह्यो भने सधैँका लागि सजिलो हुन्छ। त्यसकारण विवाहभन्दा पहिला नै हामी आफ्नो खुट्टामा उभिन सक्नुपर्छ। त्यस्तै गरेर अझ अर्को नम्बरमा रहेको छ, विवाहपछि घरका परिवारलाई के मनपर्छ वा पर्दैन भन्ने कुरा पनि जान्न त्यत्तिकै जरुरी हुन्छ। हामीले आफ्नो घर छोडेर गइसकेपछि अब आफ्नो जुन जीवन काट्ने घर हुन्छ, जिन्दगी बिताउने घर हुन्छ, त्यस घरको बारेमा पनि ख्याल गर्नुपर्छ। त्यो घरमा कस्तो कुरा मनपर्छ, कस्तो कुरा मन पर्दैन, लवाइ खवाइ रहन सहन हुनसक्छ, यी कुराहरू पनि हामीले ख्याल गर्नुपर्छ। परिवारसँग कहिलेकाहीँ बसिँदैन होइन, परिवारसँग नभएर हामी श्रीमान श्रीमती छुट्टै अरू नै ठाउँमा बसेर पनि कहिलेकाहीँ आफ्नो बाबा आमालाई भेटघाटको लागि चाडपर्वको समयमा हामी घर जाने समयमा त्यस्तो समयमा मात्रै उहाँहरूको रुचि अनुसारको हामी बन्न सक्यौँ भने सधैँका लागि राम्रो हुन्छ। त्यस कारणले हामी चाहिँ आफ्नो घर परिवारको के मन पराउनुहुन्छ त्यो कुरा ख्याल गर्नुपर्छ र सधैँ परिवारसँगै बसिन्छ भने उहाँहरूलाई के के कुराहरू मनपर्छ, कस्तो खालको त्यहाँको रहनसहन छ, कस्तो खालको ड्रेसअप, कस्तो खालको खाना, त्यस्तै गरेर बिहान कुन समयमा उठ्ने, मन्दिर जाने छ कि, यो सबै कुरामा हामी एडजस्ट हुन सकियो भने एकदमै राम्रो हुन्छ। त्यसकारण हामी विवाह भइसकेपछि घर परिवारलाई के मनपर्छ पर्दैन भन्ने कुरा ख्याल गर्न पनि त्यत्तिकै जरुरी हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ अब जब हाम्रो विवाहको कुराकानी चलेको हुन्छ फोनमा हैन, यता लमीहरूले मिलाउने कुरा हुन्छ, यो कुरा भइसकेपछि एकचोटि प्रत्यक्ष रूपमा केटाकेटी भेटाउने भन्ने पनि एउटा अवस्था आउँछ। यो हाम्रो चलन चल्तीमा आएको यो चलन छ। यतिखेर चाहिँ अब केटीले पनि आफ्नो बनावटी बनोट देखाउनुभन्दा आफ्नो नेचुरल देखाउने, त्यतिखेर कुनै कुरा चित्त बुझेन भने पनि एकदमै छिटो बोल्ने, आत्तिने, रिसाउने, उठेर हिँडिदिने त्यस्तो खालको व्यवहार गर्नु भएन। अलि आफू पनि अलि समझदार पहिलेबाट बनिरहनुपर्छ भने त्यतिखेर पनि आफ्नो हाउभाउहरू तत्काल देखाइहाल्नु हुँदैन। त्यो आफ्नो प्यारेन्ट्ससँग भइन्छ, कहिले आफ्नो आमा बाबासँग, त्यस्तो समयमा पनि आफ्नो बाबा आमालाई त्यत्तिकै सम्मान दिनुपर्छ भने बाहिरको व्यक्तिहरूलाई पनि त्यति कुराहरू ख्याल गर्न अत्यन्त जरुरी हुन्छ। अनि त्यस्तै गरेर अर्को नम्बरमा भनेको चाहिँ विवाह, त्यो विवाह हुनुभन्दा पहिला विवाह नै नभएको अब केटाकेटीहरू विवाह हुनुभन्दा पहिला त हामी घुम्नका लागि कहाँ कहाँ गइन्छ होइन। त्यतिखेर अब अहिले हामी यो जमानाको भनेर होइन, फेसबुकको जमाना, आधुनिक युगको मान्छे भनेर हामी चाहिँ जस्तो पनि फोटोहरू खिच्ने अनि फेसबुकमा पोस्ट गर्ने गरिन्छ। यो पनि एकदम ठिक छैन। किन भन्दा हाम्रो विवाह गर्ने कुनै एउटा बोयफ्रेन्ड छ मानौँ, त्योसँग विवाहको फिक्सै छैन, उसँग विवाह गर्ने कुनै प्लान नै छैन भने उसँग धेरै नजिक भएर समातेर होइन हाँसेर यस्ता खालका फोटोहरू खिचिन्छ। त्यसले पनि धेरै नै असर पार्ने गर्छ हाम्रो विवाह पछिको जीवनमा। किन भन्दा त्यही केटासँग विवाह गर्ने फिक्स त केही फरक परेन, तर फोटो एउटासँग खिचेको छ होइन, अनि फेरि अर्कैसँग चाहिँ हाम्रो भोलि विवाह हुन्छ भने त्यसले प्रश्न चिन्ह खडा गर्छ। त्यस कारणले विवाहभन्दा पहिला विवाह नभएको केटीहरूले पनि फेसबुकमा फोटो पोस्ट गर्दाखेरि भनौँ अथवा फोटो खिच्ने समयमा पनि धेरै कुरा ख्याल गर्नुपर्छ। एकछिनको क्षणिक रमाइलो मजा र हामी आधुनिक भएको भन्दैमा भोलि गएर त्यसले हाम्रो वास्तविक जीवनमा धेरै नै असर पार्ने गर्छ। त्यस कारणले फोटो खिच्दा पनि केही दूरी कायम गरेर खिच्नु पर्यो। अनि त्यस्तै गरेर ती अनावश्यक फोटोहरू राख्नु भएन, बरु कहिलेकाहीँ हामीले प्रोफाइल खोलेर हेर्ने बित्तिकै हामीलाई चाहिँ कस्तो छ के छ सङ्गत होइन, आमा उसको त्यो हावभाव देखेर पनि धेरै कुराहरू पहिचान गर्न सकिन्छ। त्यसकारण सबैजनाले कुनै केटीको बारेमा कुरा गर्नुभन्दा पहिला आजभोलि प्रोफाइल खोलेर हेर्ने चलन छ। हामीले केही समय पहिला खिच्ने फाल्ने फेरि अनि फेरि त्यस्तो गर्दा पनि त्यो कुरा कहीँ न कहीँबाट पत्ता लाग्न सक्छ। त्यस कारणले यस्ता अनावश्यक चिजहरू फेसबुकमा पोस्ट गर्नु पनि त्यति राम्रो हुँदैन। त्यही भएर यस्ता कुराहरू पनि हामीले ख्याल गर्नुपर्छ। त्यस्तै अर्को भनेको चाहिँ विवाहभन्दा पहिला होइन, हामीले चाहिँ विवाहभन्दा पहिला आफूलाई सधैँ सोखका कुराहरू हुन्छ नि कुनै कुनै, ती सोख भएका चिजहरू छन् भने हामी विवाहभन्दा पहिला नै थोरै सुरु गर्नुपर्छ के। अब त्यसलाई आर्थिक चिजहरूले विभिन्न आफ्नो फुर्सद नभएको कारणले हामीले त्यसलाई निरन्तरता दिन नसके पनि आफूलाई एकदम सोख भएको चिज हामीले थोरै सुरु गरेका छौँ भने हामीले भोलि विवाह भएर घर जाँदाखेरि पनि त्यो चिजहरू हामीले लिएर गएका हुन्छौँ। मानव कोही ड्रइङ हुनसक्छ, सिलाइ बुनाइ हुनसक्छ, आफ्नो कुनै सोखको कुराहरू हुनसक्छ, केही भिडियो बनाउने कुराहरू हुनसक्छ, पढ्ने कुरा हुनसक्छ। यस्ता चिजहरू हामीलाई एकदम सोख, नाच्ने गाउने होइन, यस्तो जुनसुकै चिज हुनसक्छ। त्यो चाहिँ हामीले विवाहभन्दा पहिला सुरु गरेर त्यो चाहिँ विवाहसँगै घरमा लिएर गयौँ भने परिवारमा पनि यसको पहिलेबाट रहेछ भन्ने खालको अनुभव हुन्छ। त्यहाँ गएर नयाँ सिर्जना गर्नुभन्दा नि हामीले आफ्नो माइतीबाट नै आफ्नो सोखको चिजहरू लिएर गयौँ भने त्यो धेरै राम्रो मानिन्छ। धन्यवाद हजुरहरूले को कोले हेरेर साथ दिइरहनु भएको छ, कस्तो लागिरहेको छ कमेन्ट गर्न नभुल्नुहोला र अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि सब्सक्राइब गरिदिनु होला।